बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर, सबै क्षेत्रका मजदुरहरूको तलब वृद्धि गर, सबै क्षेत्रका मजदुरहरूको तलब वृद्धि गर, मजदुरहरूको राजनीतिक प्रतिनिधित्वको व्यवस्था गर।
33औं अन्तर्राष्ट्रिय मजदुर दिवस जो हामी मनाइरहेका छौँ, मनाइरहँदा कि मजदुर वर्गको त्यो सत्ता प्राप्त गर्ने, मजदुर वर्गले त्यो निर्माण गर्न खोजेको ऐतिहासिक समाजको निर्माणको प्रक्रिया अहिले पनि जारी छ। आज नेपालमा र संसारभरि मजदुर वर्ग र पुँजीपति वर्गको बीचमा एउटा ठुलो लडाईँ, एउटा ठुलो युद्ध सङ्गठित हुँदैछ। नेपालमा यति बेला पुरानो राज्य व्यवस्था र शासक वर्गहरू मजदुरहरूका विरुद्धमा, यहाँका शोषित उत्पीडित वर्ग र समुदायका विरुद्धमा एउटा सङ्कटपूर्ण, एउटा कठोर, एउटा निर्मम युद्ध थोपरिरहेका छन्। एउटा निश्चित समय अनुभूति हामीलाई के भएको छ भने कि यो पुरानो राज्य व्यवस्थाको ध्वंसका निम्ति, प्रतिक्रियावादी शासक प्रशासकहरूको ध्वस्त र अन्त्यका निम्ति नेपालमा क्रान्ति नयाँ ढङ्गबाट उठ्दैछ। नेपालमा मजदुरहरू नयाँ सिराबाट सचेत र सङ्गठित हुँदैछन्। नेपालमा भएका सबै परिवर्तनहरूमा, आजसम्मका सबै राजनीतिक र सामाजिक परिवर्तनहरूमा नेपालका श्रमिकहरूले, नेपालको मजदुर समुदायले जुन विशेष भूमिका खेल्यो, जुन महत्त्वपूर्ण भूमिका खेल्यो इतिहासमा, कि अब त्यो भूमिका, अब नेपालको क्रान्ति श्रमिक वर्गको नेतृत्वमा, मजदुर वर्गको नेतृत्वमा अघि बढ्नेछ। एउटा क्रान्तिकारी युद्ध जो आजको परिस्थिति हामीले देखिरहेका छौँ, शासकहरूको यस प्रकारको शोषण, यस प्रकारको दमन, यस प्रकारको अत्याचार, यस प्रकारको हिंसा, यस प्रकारको विभेद एउटा विडम्बना छ। आज नेपालका मजदुरहरूलाई मजदुरहरूको राजनीतिक सत्ताको मुख्य प्रक्रियाबाट वञ्चित गर्न खोजिएको छ। मजदुरहरूलाई कथित अर्थवाद र ट्रेड युनियनवादको नाममा मजदुरहरूका वास्तविक मुद्दाहरूलाई ओझेलमा पार्न खोजिएको छ। विभिन्न ऐन कानुनहरू जारी गरेर यो राज्य सत्ताले मजदुरहरूले माग गरेको मजदुरहरूको राजनीतिक सत्ताबाट मजदुरहरूलाई अन्यत्र अथवा मजदुरहरूलाई अन्यत्र मोड्ने दुस्साहस गरिरहेको छ। यस परिस्थितिमा नेपालका श्रमिकहरूले बुझ्नुपर्ने कुरा, यस परिस्थितिमा नेपालका किसानहरूले बुझ्नुपर्ने कुरा वा उत्पीडित वर्ग समुदायले बुझ्नुपर्ने कुरा के हो भने यस प्रकारको वर्गीय समाजमा, यस प्रकारको वर्गीय राज्य व्यवस्थामा मुख्य कुरा हाम्रो राज्य व्यवस्था प्राप्त गर्ने कुरा हो। मजदुरहरूको अधीनस्थ, सर्वहारा अधीनस्थ, शोषित उत्पीडित वर्ग समुदाय अधीनस्थ राज्य व्यवस्था स्थापना नगरिकन, अर्थात् यो विद्यमान दलाल प्रतिक्रियावादी, यो विद्यमान सामन्त तथा दलाल पुँजीवादी राज्य व्यवस्थालाई ध्वंस नगरिकन, यसलाई धुलो पिठो नगरिकन, यसलाई खरानी नगरिकन, यसको चियान नखनिकन हाम्रो व्यवस्था उदाउन असम्भव छ।
आजभन्दा 133 वर्ष अगाडि अमेरिकाको सिकागो सहरमा जब त्यहाँका प्रतिक्रियावादी शासक राज्य सत्ताका शासकवर्गहरूसँग आफ्नो श्रमको मूल्यसँग आधारित सेवा सुविधा र हक अधिकारको कुरा गर्ने क्रममा दर्जनौँ साथीहरूको शहादत पश्चात आज नेपालमा पनि हामीले यो मजदुर दिवस मनाउने सन्दर्भमा हामी यस ठाउँमा आइपुगेका छौँ। आज मजदुर दिवस नेपालको विभिन्न क्षेत्रमा विभिन्न तरिकाले विभिन्न सङ्गठनहरूले मनाइरहेका छन्। हामी यसै सन्दर्भमा यो बसन्तपुरको डबलीमा मजदुर सङ्गठनको तर्फबाट मजदुर दिवस मनाउन आइरहेका छौँ। मित्रहरू, आज यहाँसम्म आइपुग्दाखेरि यो मजदुर दिवसको आवश्यकता, मजदुर दिवसको सौन्दर्यता र मजदुर दिवसको यसको सार्थकता अझ झनै आवश्यकता बोध हुँदै गइरहेको स्थिति छ। आजभन्दा 133 वर्ष अगाडि जब अमेरिका जस्तो साम्राज्यवादीहरूको चङ्गुलमा फसेको देशमा त्यहाँका मजदुरहरूले 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको लक्ष्य लिएर जुन ढङ्गको चाहिँ नि आन्दोलन भएको थियो, आज 133 वर्षपछि पनि हामी नेपालको मजदुर जीवनलाई हेर्ने हो भने त्योभन्दा निकै पश्चगामी अवस्थामा यहाँका मजदुरहरूले आफ्नो जीवन गुजार्न परिरहेको परिस्थिति छ। आज पनि नेपालका कैयौँ ठाउँहरूमा मजदुरहरूले 8 घन्टाको श्रम समय पाउन सकिरहेका छैनन्। मजदुरका छोराछोरीहरूको स्वास्थ्य शिक्षाको सुनिश्चितता हुन सकिरहेको छैन भने यसै सन्दर्भमा यहाँका प्रतिक्रियावादी शोषक सामन्त र दलाल नोकरशाही पुँजीपतिहरूले यहाँ नाटकीय ढङ्गबाट चुनावको मञ्चन गरिरहेको परिस्थितिमा आज हामी यो मजदुर दिवस मनाउन गइरहेका छौँ। यस अर्थले पनि आजको मजदुर दिवसको विशेष महत्त्व छ भन्ने कुरा म यहाँ कमरेडहरूको बिचमा, उपस्थित मित्रहरूको बिचमा म राख्न चाहन्छु।
लागि गरियो भन्ने कुराहरूमा मजदुरहरूलाई हामीले यहाँबाट एउटा यस्तो खालको सन्देश दिनको लागि हो, किनभने हामी मजदुरहरू धेरै धेरै हामी अगाडिदेखि सङ्घर्षको मैदानबाट विभिन्न दलहरूमा, विभिन्न पार्टीहरूमा लागेका कमरेडहरू लगायत सम्पूर्ण हाम्रा मजदुर साथीहरू त्यसमा सङ्घर्ष, आफ्ना अधिकारको लागि सङ्घर्ष गर्दै आइरहनु भएको विविधै छ। त्यसले गर्दाखेरि आजसम्म हामी आइपुग्दाखेरि हाम्रा मजदुरहरूका अधिकार सुनिश्चित किन भएनन्, किन अधिकार खोसिँदैछन्, के कारणले खोसिँदैछन् र मजदुरहरूको अधिकारको लागि हामीले चाहिँ किन पछाडि परिरहेका छौँ भन्ने विषयमा म केही कुरा राख्न चाहन्छु। यो 133औँ मजदुर दिवस मनाइराख्दाखेरि हामीले यहाँ अगाडि अग्रज कमरेडहरूले भनिसक्नु भएको छ, यो एउटा अमेरिकाको सिकागो सहरबाट आन्दोलित मजदुर किसानहरूले आफ्नो रगत बगाएर ल्याएको यो मजदुर दिवस हो कमरेडहरू। त्यसैले गर्दाखेरि आज हामीले मजदुर दिवस त्यति सजिलो तरिकाले यहाँ मनाइरहेका छैनौँ। यो हामीले त्यति सजिलो तरिकाले यो राज्य व्यवस्थाले पनि यो तपाईँको चाहिँ एउटा मजदुर दिवसको कार्यक्रम गर्न दिइरहेको होइन। यो हामीले लडेर ल्याएको र हाम्रो धेरै साथीहरूले, धेरै अग्रज साथीहरूले रगत बगाएर ल्याएको यो मजदुर दिवस हो। र त्यसले गर्दाखेरि यो मजदुर दिवसमा यहाँ हामी किन सहभागी भइरहेछौँ, हामी किन तपाईँको चाहिँ पछाडि परिरहेछौँ भन्ने विषयमा हामीले यसमा धेरै गम्भीरतापूर्वक सोच्नुपर्ने भएको छ। हामी धेरै पार्टीका पछाडि हामी लाग्यौँ, धेरै हाम्रो अधिकारको लागि भन्दै हामी सङ्घर्षमा होम्यौँ, कति साथीहरूले बलिदान पनि दिनुभयो, कति साथीहरू घाइते हुनुभएको छ। त्यसले गर्दाखेरि अहिले काहीँबाट न काहीँ न काहीँबाट हामी पछाडिएका छौँ, किनभने यहाँ धेरै पार्टीका पछाडि लागेर धेरै पार्टीहरूले आफ्नो स्वार्थ पूर्ति गरे, सत्तामा जाने, मजदुरका अधिकार देखाउने, मजदुरका अधिकार सुनिश्चित गर्ने भन्ने नारा ल्याउने, सत्तामा गएपछि मजदुरमाथि नै कुठाराघात गर्ने काम भइरहेछ। त्यसले गर्दाखेरि अहिले हामीले यो मजदुरकै अधिकार सँगसँगै मजदुरको अधिकार सुनिश्चित कसरी हुन्छ र कुन व्यवस्थाले हुन्छ भन्ने कुरो पनि हामीले बुझ्न जरुर छ। यो हामीले हिजो सामान्य एउटा राणा शासनदेखि, पञ्चायती कालदेखि, राजतन्त्रदेखि हुँदै यहाँ प्रजातन्त्रदेखि हामी निरन्तर लड्दै लड्दै यहाँसम्म आइपुगेका छौँ। आज आएर हामीले पञ्चायती व्यवस्था पनि फैलियो, प्रजातन्त्र व्यवस्था पनि फैलियो, लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दाखेरि पनि मजदुरको अधिकार सुनिश्चित कहाँ भएर? त्यसैले गर्दाखेरि यहाँसम्म आएका यी राज्य सत्तामा राज गर्नेहरू, भ्रष्टाचारीहरूले अझ के गरे भने मजदुरका अधिकार एजेन्डा बनाउने, मजदुरका अधिकारका नाममा मागपत्र तयार गर्ने र आफ्ना खल्ती भर्ने, आफ्ना व्यवसायसँग त्यहाँका पुँजीपतिसँग घाँटी जोड्ने, घाँटी जोडेपछि आफ्नो राज्य व्यवस्था चलाउने, मजदुरलाई त तलै छोडेर हिँड्ने गतिविधि यही मात्रै भएको छ।
कार्यक्रमहरू मनाइराखेकै छन् होला। र हामी जो हाम्रो ट्रेड युनियन महासङ्घले जो एउटा ऐतिहासिक कार्यक्रमलाई जो बसन्तपुरको डबलीमा एउटा कार्यक्रम दिएर सम्पूर्ण मजदुरहरूलाई एउटा नयाँ सन्देशको साथ एउटा क्रान्तिमा होम्याउनको निमित्त आज एउटा सङ्कल्पको साथ आज हामी यहाँ उपस्थित भइराखेका छौँ। आज विश्वका मजदुरहरूले आफ्नो अधिकारको निमित्त, आफ्नो पेसाको ग्यारेन्टीको निमित्त ठुला आन्दोलनहरू, ठुला सङ्घर्षहरू गर्दै आए र ठुलो एउटा बलिदानको बीचबाट अधिकार प्राप्त गरेको एउटा ऐतिहासिक दिन हो। आज सम्पूर्ण मजदुरहरूले एउटा खुसियाले मनाउने एउटा दिन हो। एउटा ऐतिहासिक दिनमा कार्यक्रमहरू गर्दै गर्दा आज हाम्रा साथीहरूलाई गिरफ्तार गरिराखेका छन्, हाम्रा नेताहरूलाई गिरफ्तार गरिराखेका छन् र यो दलाल व्यवस्था आफैमा कमजोर भएको सङ्केत देखिराखेको छ, आफैमा कायरता प्रदर्शन भएको हामीले देखिराखेका छौँ र हाम्रा नेता कार्यकर्ताहरूलाई तत्काल रिहाईको हामी यो मञ्चबाट माग गर्दछौँ। यदि हाम्रा नेता कार्यकर्ताहरू शान्तिपूर्ण ढङ्गले मजदुर दिवसको कार्यक्रम गर्न नपाउने यदि राज्यले गर्छ भने त्यसको विरुद्धमा उत्रिनको निमित्त सम्पूर्ण मजदुरहरूलाई म आह्वान गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, मजदुरहरूका श्रमले यी शासकहरूका सत्ता टिकिराखेका छन्। यी शासकहरूले मजदुरका श्रममाथि रजाई गरिराखेका छन्। आज 18 घन्टा काम गर्ने मजदुरहरू किन भोक भोकै बाँच्न विवश हुन्छन्? किन आफ्ना परिवारहरूलाई राम्रोसँग जीविकोपार्जन गर्न सक्दैनन्? मुठीभर शासकहरू जसले श्रम गर्दैनन्, जसले श्रमलाई अपमान गर्छन्, श्रमिकहरूलाई अपमान गर्छन्, तिनै मुठीभर शासक दलालहरू, शासक ती सामन्तहरू आज तिनै किन दिनानुदिन धनी बन्दैछन्? आदरणीय मित्रहरू, आज ती शासक, ती सत्ता, ती साम्राज्यवादहरू, ती सामन्त दलालहरू टिकेका कसरी टिके भन्दा यिनै श्रमिकहरूको श्रमबाट टिकेका छन्।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको दिनलाई हामी क्रान्तिकारी शक्तिहरूले, क्रान्तिकारी मजदुर वर्गले र श्रमजीवी सर्वहारा वर्गले अन्तर्राष्ट्रिय श्रमिक दिवस अथवा अन्तर्राष्ट्रिय मजदुर दिवस भनेर भन्दछौँ। तर आज यहाँका प्रतिक्रियावादीहरू, दलालहरू, संशोधनवादीहरू, दक्षिणपन्थीहरू र पश्चगामी र पुनरुत्थानवादी तत्त्वहरूले समेत यो दिवसलाई मनाउन बाध्य भएका छन्। र उनीहरूले के भनेर मनाउँछन् भने अन्तर्राष्ट्रिय मजदुर दिवस भनेर मनाउँदैनन्, मे दिवस भनेर मनाउँछन्। मे डे। बोलीचालीमा यो दिवसलाई मे डे पनि भनिन्छ, तर यसको औपचारिक नाम अन्तर्राष्ट्रिय मजदुर दिवस अथवा अन्तर्राष्ट्रिय श्रमिक दिवस हो। त्यसो भएको हुनाले आज आयोजक संस्थाले यो जुन नाम राख्नुभयो त्यो ठिक छ। तपाईँहरूले बिचमा कोष्ठमा मे डे पनि लेख्न सक्नुहुन्थ्यो, झन् गल्तीवश पनि त्यो कुरो चाहिँ तपाईँहरूले लेख्नु भएको छ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ। किन भन्दा आजकै दिन बुर्जुवाहरूले, प्रतिक्रियावादीहरूले, संशोधनवादीहरूले चाहिँ मे डे भनेर होलिडे पनि मनाउँछन्। आजैको दिन होलिडे पनि हो। यो मे डेको साथसाथै होलिडे पनि हो। आज बिदा मनाउने, रसरङ्ग गर्ने, आनन्दित हुने। त्यसो भएको हुनाले सबभन्दा पहिला हामी सम्पूर्ण क्रान्तिकारी मजदुर वर्गहरू, सर्वहारा वर्गहरू र क्रान्तिकारी शक्तिहरू यस विषयमा प्रष्ट हुन आवश्यक छ। आदरणीय जनसमुदायहरू, अर्को कुरो के हो भने आज हामीले जुन यो मे दिवस मनाएका छौँ, 133औँ भयो। 1890मा सुरु भयो र आज 132औं दिवस, 32औं वर्ष पुरा गरेर 33औं वर्षमा लाग्यो। तर यसको सुरुवात चाहिँ 1886बाट भएको थियो। 1886को मे 1 देखि सुरु भएको थियो र आज हामी आउँदाखेरि 133 वर्ष भएछ। एउटा मान्छेको जीवनको हिसाब किताबले हेर्ने हो भने, एकजना मान्छेको आयुको हिसाब किताबले हेर्ने भने अब यो मरिसक्ने अवस्था हो। 133 वर्ष त त्यो पहिलो कुरो बाँच्दै बाँचेन, बाँचे पनि त्यो के हुन्छ, त्यो केही गर्न सक्दैन, त्यो एकदमै जीर्ण भइसकेको हुन्छ। तर इतिहासको सन्दर्भमा हेर्दाखेरि, आन्दोलनको सन्दर्भमा हेर्दाखेरि यो 133औं वर्ष भनेर हामीले जुन भनेका छौँ नि, यो 133 घन्टा बराबर मात्र हो। त्यसो भएको हुनाले यो मे दिवसबाट अन्तर्राष्ट्रिय श्रमिक मजदुर दिवस बाट आज हामीले लिनुपर्ने सबभन्दा ठुलो कुरो के हो त भन्दाखेरि यसबाट हामीले उत्प्रेरणा लिनुपर्छ, प्रेरणा लिनुपर्छ। त्यो प्रेरणा किन लिनुपर्छ भन्दाखेरि जस्तो तपाईँहरूले पढ्नुभएको होला, ऐतिहासिक भौतिकवादी दृष्टिकोण अनुसार मानव समाजको विकास चाहिँ तपाईँको आदिम साम्यवादको अन्तपछि दास युग आयो। दास युगमा मालिक मालिकै हुन्थ्यो, दास दासै हुन्थ्यो। दास मान्छे नै हुन्न थियो, मान्छेको रूपमा त्यो के हुन्थ्यो भन्दाखेरि माल सामान जस्तो हुन्थ्यो। मानव समाजको विकासलाई हेर्नुहुन्छ भने यति कठोर र निरङ्कुश किसिमले चाहिँ यो समाजको विकास भएको छ। तपाईँलाई एक एक घन्टाको के हुन्छ, पेमेन्ट हुन्छ। एक घन्टा काम गर्नुहोस् $10 लिनुहोस्, 2 घन्टा काम गर्नुहोस् $10 लिनुहोस्, 20 घन्टा काम गर्नुभयो भने $20, $200, एकै दिनमा $200 कमाउनु भयो तपाईँले। $200 भनेको नेपालको कति भयो? लगभग 25,000 जति भयो होइन? दिनमा 25,000 कमाउनुहोस्। होइन तपाईँलाई त्यो स्वाद छैन भने के गर्नुहोस् भन्दाखेरि एक घन्टा काम गर्नुहोस्, $10 लिनुहोस्, हिँड्नुहोस्, $5को खाना खानुहोस्, $5को चाहिँ तपाईँको अब ड्रिङ्क्स गर्नुहोस्, मनोरञ्जन गर्नुहोस् है। त्यसो भएको हुनाले यो मानव समाजको इतिहासमा यस प्रकारको श्रमको शोषण सीमित मुठीभरिका पुँजीपतिहरूले उत्पादनका साधनहरू र उत्पादन पद्धति, उत्पादनको साधन मात्रै भएन कि समग्र उत्पादन पद्धतिलाई नै आफ्नो स्वामित्वमा, आफ्नो कब्जामा लिने र बहुसङ्ख्यक मानिसहरूलाई मजदुर बनाएर उनीहरूलाई श्रम बेच्न विवश पारेर यस प्रकारको चाहिँ परम्परा चल्दै आएको छ। अब हामीले नेपालको सन्दर्भमा हेर्ने हो भने अहिलेको व्यवस्थालाई समाजवाद उन्मुख व्यवस्था बनाएको छ। समाजवादतर्फ जाने, त्यता फर्कने व्यवस्था बनेको छ। तर यहाँको अर्थतन्त्र कस्तो छ भन्दाखेरि पुँजीवादी पनि छैन, यो पुँजीवादी अर्थतन्त्र पनि होइन, यो घिसेपिटे रुग्ण परम्परावादी अर्थतन्त्र हो।